तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्ते सम्पूर्णमा। विशेष गरी म यो लाइभमा आउनुको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि धेरै महिनादेखिको मालबस्तीको यो मूल अहिलेको चल्दो बल्दो समस्या स्ट्रिट लाइटको कुराले गर्दाखेरि चाहिँ आज म अलिकति तपाईँहरू माझमा, पब्लिक माझमा, जसले चाहिँ यहाँनिर मैले एउटा न्युज पेपरमा आएको रहेछ है, यसमा चाहिँ मैले मानिसहरूको गुनासो भन्ने कुराहरू मैले देखेँ है स्ट्रिट लाइटको बारेमा। अन्त यो कुराहरूलाई अलिकति म बुझाउनुको लागि चाहिँ म तपाईँहरूलाई यो लाइभद्वारा बुझाउनेछु। केही मबाट त्यस्तो भुल त्रुटि हुन गए मलाई तपाईँहरूले क्षमा पनि माग्दछु। विशेष गरी बिडिओ अनि पञ्चायत समिति, बिडिओ, पञ्चायत समिति अनि ग्राम पञ्चायतको खिचातानीले स्ट्रिट लाइट के छ धरापमा भनेर आएको रहेछ यसरी है। अनि विशेष गरी चाहिँ यस्तो खिचातानी भन्ने कुरा त अहिलेसम्म त भएको छैन है। किन भन्दाखेरि आफ्नो आफ्नो एउटा जुरिडिक्सन छ, आफ्नो आफ्नो एउटा दायरा छ। अनि मालबस्तीमा तपाईँको स्ट्रिट लाइट तपाईँको पञ्चायत व्यवस्था हुनुभन्दा अगाडिदेखिकै थियो, सिआई म्याडमले हेर्नुहुन्थ्यो, त्यतिखेर पनि चलिरहेको थियो भने अहिले घडी चाहिँ तपाईँको स्ट्रिट लाइटहरू बेसी मात्रामा छ। तर त्यो स्ट्रिट लाइट एकखेप हाम्रो जिपीद्वारा पनि जतिखेर हाम्रो जिपीको फर्मेसन भयो त्यतिखेर हाम्रो लगभग एउटा चाडको महिना परेको थियो, अक्टोबर महिना। त्यो टाइममा हामीले चाड आउनुभन्दा अगाडि नै यसलाई स्ट्रिट लाइट जोड्नुपर्छ भनेर एउटा हाम्रो सल्लाह अनुसार चाहिँ हामीले ग्राम पञ्चायतको प्रधानद्वारा हामीले मालबस्तीमा तपाईँको स्ट्रिट लाइटहरू जोड्ने साथै बजारतिर पनि जोडिएको थियो। र त्यस पश्चात फेरि तपाईँको यो पछाडि भनौँ हाम्रो जति पनि स्ट्रिट लाइटहरू थियो पछाडि यो कारणवश यो कतिवटा सर्ट भएर या त केही कारणहरूले गर्दाखेरि बिग्रिन गयो। अनि बिग्रिँदाखेरि चाहिँ तपाईँको के भन्दाखेरि अब त्यो कसले जोड्ने भन्ने कुरामा, अब त्यो कसले फेरि नयाँ रिपेयरिङहरू गर्ने भन्ने कुराहरूमा चाहिँ त्यहाँ गएर चाहिँ कुरा चाहिँ अड्केको थियो। अन्त विशेष गरी हाम्रो बिडिओ साहेबले यो कुरालाई हाम्रो पञ्चायत समिति, पञ्चायतको ग्राम पञ्चायतको सदस्यहरू आएर यो कुरा राख्दाखेरि तपाईँको बिडिओले पनि यसलाई कतिवटा जग्गातिर चाहिँ उहाँहरूले त्यो बनाउनुको लागि स्ट्रिट लाइटहरू दिनुभएको थियो। अनि विशेष गरी म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँको स्ट्रिट लाइट चाहिँ मालबस्ती एरियाको है अनि बजार एरियाको भन्ने कुरामा चाहिँ यहाँनिर अलिकति मानिसहरू अन्यतामा परेको मलाई महसुस भएको छ। अन्त म आफै एउटा पञ्चायत समितिको कर्मदक्ष अनि मेरै एरिया मालबस्ती परेको हुनाले गर्दाखेरि म तपाईँहरूले यो गुनासो राख्दाखेरि चुप लागेर बस्नु नसकेको कारण यही हो। अनि हामी एउटा पञ्चायत समितिको एउटा कर्मदक्ष भए पश्चात हामीले ब्लक सम्बन्धी रिलेटेड जति पनि हाम्रो इन्टायर ब्लकभरि खण्डभरिको समस्याहरूलाई लिएर हामी चल्नुपर्छ भने ग्राम पञ्चायत एउटा सुदूर क्षेत्र आफ्नो एउटा ग्राम पञ्चायत एरियालाई मात्रै लिएर चल्नुपर्छ। विशेष गरी त मेम्बरहरू जो हुनुहुन्छ उसले आफ्नो आफ्नो एउटा संसदलाई लिएर काम गरिराख्नु भएको छ भने अब अहिले यहाँनिर तपाईँको स्ट्रिट लाइट कसले बनाउने त भन्ने कुरामा मलाई पनि घरमा आएर बाटोमा भेट्नुहुन्छ है, थुप्रो मानिसहरूले मलाई भन्नुहुन्छ। तर मैले कसैलाई पनि यो भन्दिनँ कि यो उसले बनाउँछ, उसलाई अनुलतामा पार्ने कुरा गर्दिनँ, म मलाई स्पष्ट दिन्छु। किन भन्दाखेरि मान्छेलाई आज मैले ढाँट्नु हुँदैन है, मैले स्पष्ट कुराहरू राख्नुपर्छ। विशेष गरी तपाईँहरूले भन्छ बिडिओले बनाउला, कसैले सोध्यो भने बिडिओले बनाउँछ होला, पञ्चायत समितिले बनाउँछ होला, जिपीले बनाउँछ होला भनेर भन्नुहुन्छ होला है। तर विशेष गरी चाहिँ हाम्रो मालबस्तीको जति पनि ट्याक्स कलेक्सनहरू छ सबै त्यो धुरी खजानाहरू भयो, दोकानको ट्याक्सहरू भयो, योहरू चाहिँ के हुन्छ भन्दाखेरि सबै हाम्रो जिपीले उठाउने गर्छ, किनभने यो जिपीकै दायराभित्र पर्ने गर्छ। अनि सोमबारे बजार जुन चाहिँ हटुवाको, म सोमबारे बजार इन्टायर भन्दिनँ, सबै समग्र सोमबारे बजारको भन्दिनँ, जति पनि हटुवा लाग्छ मोटामोटी 200-250 दोकानहरू लाग्छ, त्यसको टेन्डर चाहिँ पञ्चायत समितिले गरिराख्नु भएको छ र गरिरहनु पनि भएको छ अहिले। र त्यसमा हामीले गर्नुपर्ने हाम्रो कर्तव्य के हो भन्दाखेरि हामीले त्यसमा सेनिटेसन गर्नुपर्ने हो, जुन चाहिँ पञ्चायत समितिले अगुवाई गाडी किनेर हप्तामा 2 बार गरिरहेको छ। त्यसमा कतिवटा सायद त्यहाँनिर मैला उठाउनेले राम्रो काम गर्नुभएको छैन भने त्यो हामी त्यसलाई पनि मध्यनजर राख्नेछौँ। र बजार एरियाको जति पनि स्ट्रिट लाइटहरू छ त्यो हामीले अगुवाई यो अगाडिदेखिकै हामीले जति पनि भत्किएको त्यो नचल्ने लाइटहरूलाई हामीले चेन्ज गरेर गरिसकेका छौँ। र बजार चाहिँ हाम्रो पञ्चायत समितिको अन्डरमा परेको कारणले गर्दाखेरि चाहिँ हामीले हिजो अस्तिको दिन मात्र मलाई साउथ सोमबारेबाट फोन आएको थियो, अनि त्यसमा चाहिँ यो स्ट्रिट लाइटहरू छैन भन्दाखेरि हामीले हाम्रो सत्यन लामा दाजु हुनुहुन्छ, जो यो WEDCLबाट जुन चाहिँ गर्नुहुन्छ, ओद्लाबारीको जुन चाहिँ तपाईँको इलेक्ट्रिक अफिससँग जोडेर काम गर्नुहुँदैछ, उहाँलाई हामीले उयो गरेर बात गरेर उहाँले मान्छेहरू पठाएर त्यो कामहरू गर्नुभएको छ भने सोमबारे बजारमा स्ट्रिट लाइटको समस्या धेरै कम्ती छ। म छैन भन्दिनँ, किन भन्दाखेरि यो टेक्निकल लाइटको इलेक्ट्रोनिक चिजहरू हो, कतिखेर बिग्रिन्छ कतिखेर राम्रो हुन्छ त्यो हामीले भन्नु सक्दैन। तर मालबस्ती एरियामा चाहिँ धेरै मात्रामै तपाईँको अब 200वटा छ भने 50वटा बलेको छ होला, 150वटा बलेको छैन है, धेरै मात्रामा। मैले तपाईँलाई एउटा अनुमानको हिसाबमा मात्रै बताएको छु। अनि विशेष गरी यो टोटल हाम्रो मालबस्ती क्षेत्र चाहिँ यस्तो क्षेत्र हो जुन चाहिँ हाम्रो एकदम रेजिस्टर्ड ल्यान्ड छ, आफ्नो डकुमेन्ट्स भएको जमिनको कागजपत्र छ। यो बगान पनि पर्दैन, यो बजार यो बेसल्यान्ड पनि परेन, प्लस तपाईँको जङ्गल एरिया पनि नपरेको कारणले गर्दाखेरि, वनबस्ती नभएकोले कारणले गर्दाखेरि चाहिँ यसको कुनै त्यस्तो ल्यान्ड डकुमेन्ट्स छैन भन्ने छैन। त्यसैले गर्दाखेरि यहाँबाट जति पनि ट्याक्सहरू राम्रोसँगले कलेक्सन भइरहेको छ भने यहाँको मानिसहरूले मलाई पनि आएर घरमा धेरैचोटि कुरा राख्नुभएको छ, हामीले ट्याक्स तिरिरहेको छौँ, सबै कुरो तिरिरहेको छौँ, तर हामीले पाउने सहुलियत भनेको स्ट्रिट लाइट मात्रै हो, बाँकी बात त अरू सबै गभर्मेन्टले नै दिइराख्नु भएको छ भने हाम्रो ग्रामीण, हाम्रो जुन चाहिँ एउटा भनौँ सरकार भनौँ, एउटा ग्रामवासीको लागि हाम्रो नजिकको सरकारले हामीलाई यसरी अवेल भयो भने हामी कहाँ जाने भन्ने कुराहरूमा पनि मलाई बिहान फेरि फोन पनि आयो। यो मेसेज जुन चाहिँ मैले यहाँ न्युजमा हेरेको थिएँ, यो मेसेजहरू मैले त्यहाँनिर गाउँवासीलाई देखाउँदाखेरि अब हाम्रो क्षेत्रको एकदमै हामीसँग टाँसिएको सरकार भनेको नै ग्राम पञ्चायत हो र ग्राम पञ्चायतले यो कुरा सुनेन भने हामी कसकोमा जाने भन्ने कुराहरू हुन्छ। अनि विशेष गरी यो तपाईँको खिचातानीको कुरा जुन चाहिँ छ, खिचातानीको कुरामा म सहमत छुइनँ, किन भन्दाखेरि आम पब्लिकले कतिवटा कुरा बुझ्नुभएको छैन। मालबस्ती क्षेत्रमा तपाईँको लगायत बुटाबारी, स्पेसल, मायालु बस्ती, ढुकुरे, सोमबारे बजार छ है। र विशेष कुरा के छ भन्दाखेरि मालबस्ती GP1मा तपाईँको मालबस्ती क्षेत्रले धेरै मात्रामा ट्याक्स कलेक्सन हुने जग्गा मालबस्ती हो भने सोमबारे बजारबाट पनि छ एउटा, तर सोमबारे बजारको आफ्नै डकुमेन्ट्स नभएको कारणले गर्दाखेरि उहाँहरूले धुरी खजनाहरू यो तपाईँको कतिवटा प्रब्लमहरू छ त्यसमा। अनि यो फरेस्ट एरियामा तपाईँको जुन चाहिँ प्रकारले धुरी खजाना उठ्दैन, त्यहाँनिर तपाईँहरूको त्यसमा एउटा डेभलपमेन्ट फन्ड भनेर युज गर्छ, उठाउने गर्छ। त्यसले चाहिँ त्यो स्ट्रिट लाइटहरू भयो, अरू अन्य चिजहरूमा उहाँहरूले सहयोग पुर्याइराख्नु भएको छ भने मायालु बस्तीमा पनि त्यसरी नै गरिराख्नु भएको छ। तर यो जुन चाहिँ प्रकारले मैले अहिले यहाँ हेर्नुमा आउँदाखेरि अहिले अब जस्तो प्रकारले कोही बेला सभासदज्यूले हामी स्ट्रिट लाइटको म मर्मती गरिदिन्छु, स्ट्रिट लाइट पठाइदिन्छु भनेर गर्नुहुन्छ है। कोही बेला बिडिओले म गरिदिन्छु भनेर पठाउनुहुन्छ। कतिवटा स्ट्रिट लाइटको लागि स्वयं मैले पनि कति जग्गा पठाइरहेको छु त्यो मान्छेहरूलाई भनेर है। र यो एउटा सल्युसन होइन, किन भन्दाखेरि मानिसले अब ट्रेड लाइसेन्स तपाईँको अप्रेल फर्स्टमा बनाइहाल्नुपर्छ, मार्च लागेपछि त्यो एउटा त्यसको भ्यालिड सकिँदै जान्छ, इन्भ्यालिड हुन्छ। त्यही प्रकारले एउटा व्यवस्थित रूपमा स्ट्रिट लाइटलाई हामीले यदि एउटा सुचारू ढङ्गमा चलाउनु हो भने एउटा हामीलाई पर्मानेन्ट एउटा सल्युसन हुनुपर्छ स्ट्रिट लाइटको। किन भन्दाखेरि हामीले मालबस्ती क्षेत्रमा एकदमै हात्तीको पनि समस्या छ, विशेष गरी तपाईँको तल्लो क्षेत्रमा मालबस्तीको तल्लो भागपट्टि चाहिँ जङ्गलसँग जोडिएको एरियाले गर्दाखेरि त्यो चाहिँ हामीलाई धेरै प्रब्लम हुन्छ। अनि कति जग्गा त म आफै पनि राति हुँदो गएर तपाईँहरूलाई लाइभ पनि देखाउने कोसिस गर्छु है। त्यसले गर्दाखेरि चाहिँ हात्ती साथसाथै हाम्रो स्कुलहरू बेसी भएको कारणले गर्दाखेरि नानीहरू राति हुँदो अँधेरो जग्गातिर बसेर उहाँहरू साथीभाइहरूसँग बसेर अड्डाबाजी गर्ने गर्छ। त्यो पनि हामी हाम्रो युथहरूले गएर त्यहाँ नानीहरूलाई सम्झाउने बुझाउने काम गरिरहेको छ भने आउँदो दिनहरूमा हामी यो चाहन्छौँ कि मालबस्ती क्षेत्रका जति पनि, म इलेक्टेड भएर होइन, म एउटा आम पब्लिक भएर पनि बोलिरहेछु भने बोल्न चाहन्छु। र विशेष गरी चाहिँ हामी इलेक्टेड भनेको 5 वर्ष हो है, 5 वर्षमा हामीले राम्रो काम गरेर जाउँ भन्ने एउटा सोच छ र हामी कसैमाथि पनि यो आरोप लाउने छैनौँ, उसले गरेन त्यसले गरेन भनेर। तर समग्र हाम्रो जति पनि मालबस्ती क्षेत्र है, जति पनि हाम्रो GP1को क्षेत्रवासीहरू, साथै ग्राम पञ्चायत अनि बिडिओ अनि तपाईँको पञ्चायत समिति हामी मेम्बरहरू छौँ, चेयरम्यानहरू छन्, भाइस चेयरम्यानहरू छन्, उहाँहरू सबैसँग बसेर यसको निचोड निकाल्नुपर्छ भन्ने चाहिँ मलाई लागेको। किन भन्दा जबसम्म हामीले पर्मानेन्ट सल्युसन गर्दिनौँ तबसम्म कसैले हामीलाई सहयोग पुऱ्याएर कति दिन पुऱ्याउनुहुन्छ। यसमा धेरै टेक्निकल कुराहरू छ, जस्तो इलेक्ट्रिक बिलहरू छ, रिपेयरिङमा तपाईँको होल्डरहरू लाग्छ, स्विच लाग्छ, टाइमर लाग्छ, बल्ब लाग्छ है, यसको एङ्गलहरू लाग्छ, यो धेरै कुराहरू छ। र हामीले कसैको उयसमा बसेर है हामीलाई गरिदिनुहुन्छ, गरिदिइराख्नु भएको छ भनेर हामी बस्न सक्दैनौँ। किन भन्दाखेरि हामीले जबसम्म पर्मानेन्ट एउटा सल्युसनलाई हामी निकाल्न सक्दैनौँ, जुन चाहिँ चिज हामी गभर्मेन्टको थ्रुबाट, एउटा जिपीको थ्रुबाट पाइरहेको छौँ भने त्यसलाई हामी कस्तो प्रकारले हुन्छ भने एउटा सल्युसनपट्टि जानुपर्छ जस्तो मलाई लागेको छ। र बिडिओ साहेबले पनि धेरै कोअपरेट गर्नुहुन्छ अनि पञ्चायत समितिबाट पनि धेरै कोअपरेट छ। र म यति नै भन्न चाहन्छु तपाईँहरूलाई कि आउँदो दिनहरूमा हामीले यसलाई बसेर यसको निचोड निकाल्नुपर्छ जस्तो मलाई लागेको छ। र सानो कुरा अझै एउटा म भन्न चाहन्छु, मालबस्ती सोमबारे बजारमा पनि डम्पिङ जुन चाहिँ गर्दैछ, जुन चाहिँ प्रकारले हाम्रो गाडीले, त्यसमा मैलाहरू अझै देख्नमा हामीले आइरहेछ भन्ने कुराहरू छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, विशेष गरी जति पनि हाटघरभित्र तपाईँको गाडी पार्किङ गरेर राखिदिनुहुन्छ, त्यतिखेर त्यो गाडीको मालिक नभएको कारणले गर्दाखेरि गाडी मुनिपट्टि जुन चाहिँ मैलाहरू रहेको हुन्छ, त्यो गाडी नहटाएको कारणले गर्दाखेरि त्यहाँनिर मैलाहरू बेसी थुप्रिनेछ, थुप्रिने गरी मैला कलेक्सन गर्छ। जब त्यो तपाईँको मैलाहरू गार्बेजहरू उठाउने गर्छ, त्यो दिन तपाईँहरूले जीपी 1को समिति मेम्बर भएको हैसियतले पनि तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो जग्गा हामीले सफा राख्नुपर्छ भन्ने सबैकोमा धारणा हुनुपर्छ। मैला उठाउने मान्छेको मात्रै यो दायित्व हो भन्नेपट्टि गयौँ भने कहिले पनि सोमबारे बजार होस् या मालबस्ती कहिले पनि सफा हुँदैन। त्यसैले गर्दाखेरि जुन दिन उहाँहरूले सफा गर्नुहुन्छ त्यो दिन तपाईँहरूले कोअपरेट गरेर उहाँहरूलाई देखाएर कहाँ के कस्तो छ भन्ने कुरा देखाएर तपाईँहरूले गाडीहरू अलिकति साइड गरेर सफा राख्नुभयो भने हाम्रो जग्गा सफा हुन्छ है। त्यसैले गर्दा म तपाईँहरूलाई यो अनुरोध गर्न चाहन्छु, सफा गर्ने दिन तपाईँहरूले कृपया त्यो गाडीहरू त्यहाँ नराखिदिनुहोस् त्यो जग्गामा, किन भन्दा हाटघरभित्र धेरै गाडीहरू बस्नुहुन्छ, राख्नुहुन्छ उहाँहरूले। त्यो चिजहरूले गर्दाखेरि पनि हाम्रो उयो भएको छैन है। तर हामीले जुन चाहिँ मैला उठाउने काम गर्छ त्यो चाहिँ तपाईँको घरको मैला चाहिँ होइन, तर यहाँ मैले देख्नुमा आएको, सुन्नुमा आएको, मलाई फोटो पनि धेरै पठाउनु भएको छ, भिडियो पनि धेरै पठाउनु भएको छ, तर हामी कसैलाई पनि यो के अरे, कसैलाई औँलाउने काम गरेको छैनौँ। तर यो चाहिँ तपाईँको हाटको जुन चाहिँ मैलाहरू छ है, गत्ताहरू भयो, सब्जीको छिल्काहरू भयो, अन्य कुराहरू छ, र त्यो चाहिँ उठाउने काम चाहिँ समितिले गर्नुहुन्छ। तर घरको मैला चाहिँ प्राइभेट एउटा गाडी छ, जो हरि छेत्री दाजु हुनुहुन्छ, उहाँहरूले हप्तामा त्यसलाई उठाउने गर्नुहुन्छ। र घरको मैला पनि हाटघरभित्र ल्याएर राख्नुभएको धेरै गुनासोहरू छ। तपाईँहरूले कृपया यस्तो कामहरू नगरिदिनुहोस्, किन भन्दाखेरि आफ्नो गाउँ आफै सफा राख्नुपर्छ भन्ने सोच लिएर काम गर्नुभयो भने राम्रो हुन्छ। र यसरी म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। र जुनै पनि समस्याहरू छ, यो समस्यालाई हामी सबैजना बसेर कसरी हुन्छ, किन भन्दाखेरि ग्रामीण क्षेत्रमा जोडिएको सरकार भनेको नै ग्राम पञ्चायत हो, समिति र हामी ब्लक छौँ भने हामी सबैसँग एउटा, सबैको एउटा सहमति लिएर एउटा यसलाई सभा बसेर हुन्छ, कसरी हुन्छ यसलाई यसको निचोड निकालिदिनुपर्छ भन्ने एउटा सोच मेरो छ है। र हामी सबैले यसलाई कस्तो प्रकारले लिनुपर्ने भन्ने कुरा एउटा चिन्तन, मनन चिन्तन गरौँ र अन्त यो स्ट्रिट लाइट साथै अरू अरू डेभलपमेन्टको कुराहरूलाई पनि हामीले कस्तो प्रकारले लानुपर्छ भन्ने सोच लिएर अगाडि बढ्यौँ भने राम्रो हुन्छ जस्तो लागेको छ। र तपाईँहरूले अहिलेसम्म मेरो लाइभ हेरिदिनु भएकोमा र तपाईँहरूले यो मेरो भनाइलाई कस्तो प्रकारले लिनुहुन्छ र तपाईँहरूले प्रतिक्रिया पनि राखिदिनुहुन्छ भन्ने म अनुरोध गर्दछु। र त्यो कमेन्ट पढेर चाहिँ म के गर्नुपर्ने रहेछ फर्दर भन्ने कुरामा त्यो पनि म बुझ्नेछु। र यति भन्दै मेरो आजको यो सानोबडे तपाईँहरूलाई यो जुन चाहिँ प्रकारको स्ट्रिट लाइटको एउटा स्पष्टी थियो, त्यो तपाईँहरूलाई मैले बुझाउने चेष्टा।